नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। प्रधानमन्त्री केपी शर्मा ओली थाइल्यान्डको औपचारिक भ्रमण सकेर आज स्वदेश फर्किनु भएको छ। गत चैत 19 गते 21 सदस्यीय प्रतिनिधि मण्डलको नेतृत्व गर्दै थाइल्यान्ड प्रस्थान गर्नुभएका प्रधानमन्त्री ओली आज स्वदेश फर्किनु भएको हो। थाइल्यान्डका प्रधानमन्त्री पेथोङथान सिनावातको मैत्रीपूर्ण निमन्त्रणामा छैटौं बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडीको प्रयास बिमस्टेक शिखर सम्मेलनमा सहभागी हुन प्रधानमन्त्री ओली थाइल्यान्ड जानुभएको थियो। सन् 1959 नोभेम्बर 30 मा कूटनीतिक सम्बन्ध स्थापना भएपछि नेपाली राष्ट्र प्रमुखका तर्फबाट थाइल्यान्डमा भएको इतिहासकै पहिलो भ्रमणमा प्रधानमन्त्री ओलीले बिमस्टेक सम्मेलनमा सम्बोधनसँगै छिमेकी देश भारतका प्रधानमन्त्री नरेन्द्र मोदी लगायत विभिन्न देशका समकक्षी र राष्ट्र प्रमुखहरूसँग आपसी हित र चासोका विविध विषयमा छुट्टा छुट्टै भेटवार्ता र छलफल गर्नुभयो। पछिल्लो पटक ओली प्रधानमन्त्री बनेको 9 महिना बितिसक्दा पनि छिमेकी देश भारतबाट भ्रमणको निमन्त्रणा नहुँदा सम्बन्ध नै चिसिएको चर्चा चलिरहेको सन्दर्भमा समकक्षी मोदीसँगको यो भेटले प्रधानमन्त्रीलाई थोरै राहत दिएको देखिन्छ। अब भने छिट्टै मोदीबाट भारत भ्रमणको निम्तो आउने झिनो आशा पनि थपिएको पाइन्छ। भ्रमणकै दौरान नेपाल र थाइल्यान्ड बीच संयुक्त वाणिज्य परिषद जेबीसी गठन गर्ने सहमति पनि भएको छ भने आर्थिक विकास, कनेक्टिभिटी, पर्यटन, ऊर्जा, शिक्षा, सांस्कृतिक आदान प्रदान तथा गैर सरकारी र व्यावसायिक संस्थाबीच सहकार्यका विभिन्न 8वटा सहमति र सम्झौता पनि भएकाले भ्रमण अत्यन्तै सफल र उपलब्धिमूलक बनेको सरकारले दावी पनि गरेको छ। प्रधानमन्त्री ओली स्वदेश फर्किएपछि विमानस्थलमा पत्रकार सम्मेलन गर्दै थाइल्यान्डको औपचारिक भ्रमण र बिमस्टेक शिखर सम्मेलनमा सहभागिता सफल रहेको र भ्रमणले दुई देशबीचको सम्बन्ध थप उचाइमा पुगेको दावी गरिएको थियो।
थाइल्यान्डका प्रधानमन्त्री महामहिम पेथोङतार्न सिनावातको मैत्रीपूर्ण निमन्त्रणामा थाइल्यान्डको औपचारिक भ्रमण तथा बिमस्टेकको छैटौं शिखर सम्मेलनमा नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै त्यसमा भाग लिई आज म स्वदेश फर्किएको छु। यसपटकको मेरो थाइल्यान्डको औपचारिक भ्रमण तथा बिमस्टेकको छैटौं शिखर सम्मेलनमा मेरो सहभागिता अत्यन्त सफल र सार्थक रह्यो। नेपालका प्रधानमन्त्रीको थाइल्यान्डको पहिलो भ्रमणबाट हाम्रा दुई मुलुकबीच रहिआएको द्विपक्षीय सम्बन्धले थप उचाइ हासिल गरेको छ।
पत्रकार सम्मेलनमा स्वयं प्रधानमन्त्री ओलीले पनि यस भ्रमणले थाइल्यान्डसँगै नेपाल र भारत बीचको सम्बन्ध पनि थप उचाइमा पुगेको बताउनुभयो। समकक्षी मोदीसँगको भेटमा दुई देशबीच सम्बन्ध थप सुदृढ बनाउने समझदारी गरिएको र भारत भ्रमण पनि अरू कारणले नभई आफ्नै व्यस्तताले नभ्याइएकोले अब सम्भव भएसम्म सगरमाथा संवाद अगावै जाने बताउनुभयो।
म फलदायी भेटघाट भयो र खुसी छु। उहाँको कुराकानीबाट उहाँ पनि खुसी हुनुहुन्छ भन्ने मैले पाएको छु। यो भेटघाटबाट हामीले एउटा अठोट गरेका छौँ कि नेपाल भारत सम्बन्धलाई अझ व्यापक, विस्तृत, सुदृढ गर्दै लाने। कुनै सानातिना छिमेकमा त समस्या देखिन पनि त सक्छन् नि, त्यस्तो भइहाल्यो भने पनि एक आपसमा संवाद गरिहाल्ने र तिनीहरूलाई टुङ्ग्याउने भन्ने कुरा एउटा गहिरो समझदारी गरेका छौँ। यसबाट हामी अलिकति व्यस्तै छौँ सगरमाथा संवाद लगायतका विषयहरूले, त्यसो भएर हाम्रै तर्फबाट के हुन सक्छ, हामीले भ्याउँछौँ हामी भन्यौँ भने हुन पनि सक्छ।
तर उता प्रधानमन्त्रीको भ्रमणबाट देशको हितमा केही महत्त्वपूर्ण निर्णय हुने अपेक्षा गरिएकोमा त्यसो हुन नसकेको र प्रधानमन्त्रीले नै भ्रमणको फेहरिस्त दिन नसकेको भन्दै प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र भने आलोचनामा उत्रिएको देखिन्छ। माओवादी केन्द्रका नेता रामदेव आचार्यले प्रधानमन्त्रीले यस भ्रमणमा यस यस विषयमा छलफल गर्यौं र परामर्श भयो, यो निर्णय भयो, अब यसरी अगाडि बढ्दैछौँ भनेर नबताउँदा सरकारमाथि नै थप आशंका गर्ने ठाउँ प्रशस्तै निस्किएको आरोप लगाउनुभयो।
नियमित प्रक्रिया कर्मकाण्डी बाहेक त्योभन्दा बढी नेपालको लागि केही पनि उपलब्धि भएको छैन। उहाँले दुई पक्षीय बहुपक्षीय मिटिङहरूको कुरा उपलब्धि भयो, उत्साहपूर्ण भयो भन्नुभयो, के विषयमा भयो, कुन एजेन्डामा भयो, नेपालले त्यसबाट के के लाभ प्राप्त हुन्छ भनेर नेपाली जनतालाई त्यसको जानकारी पनि गराउनु भएको छैन। र उल्टो बरु भ्रमणहरू कतिपय सन्दर्भमा एक्लै भयो भनेर उपलब्धि लिएको छ र भ्रमणलाई रहस्यमय बनाइयो। 21औं शताब्दीको जनताले त दुई देशका प्रधानमन्त्रीहरूको बीचमा भएको बैठक के विषयमा कुन एजेन्डामा केन्द्रित थियो र त्यसमा के के छलफल भयो र उपलब्धि के भयो भन्ने कुरा नभनिकन उत्साहजनक छ भन्ने कुरा नै रहस्यमय भयो। त्यसकारण नेपाललाई परनिर्भर बनाउने र विदेशीहरूको एजेन्डा अनुसार चलाउने लामो समयदेखिको त्यो प्रचलनले नै निरन्तरता पाएको हो कि भन्ने आशंका गर्ने ठाउँ चाहिँ देखिन्छ।
यता जानकारहरू पनि प्रधानमन्त्रीको यो भ्रमण औपचारिकतामै सीमित बनेको टिप्पणी गर्छन्। इतिहासविद तथा कूटनीतिज्ञ एवं राजनैतिक विश्लेषक गोविन्दमान सिंह कार्कीले प्रधानमन्त्रीको यो भ्रमणबाट अन्य ठूलो उपलब्धि केही नभएको र औपचारिकतामै सीमित बनेको बताउनुभयो। उहाँले भारत भ्रमणका लागि भने केही बाटो खुल्छ कि भन्ने झिनो आशा रहेको बताउनुभयो।
चाहिँ अब थाइल्यान्डका समकक्षीहरूसँगको भेटघाटको विषयलाई
केही महत्त्वपूर्ण मानिन्छ होला। र अब लामो समयसम्म प्राइम मिनिस्टरले इन्डियाको भ्रमण गर्न पाइरहेको अवस्थामा।
अब त्यसले नेपाल र भारत बीचको सम्बन्ध अथवा दुई देशका प्रधानमन्त्रीहरूको बीचको सम्बन्धमा एउटा केही नयाँ आयाम ल्याउँछ कि अथवा केही नयाँ कुरा ल्याउँछ कि भन्ने अपेक्षा आशा गरिएको छ। अब कतिसम्म हुनसक्छ, अब प्राइम मिनिस्टरको भ्रमण यदि इन्डियाको हुनसक्छ भने र इन्डियाको प्राइम मिनिस्टरले यदि निम्तो दिने अवस्था आउँछ भने केही डेभलपमेन्ट भएछ भन्ने बुझौँला, नत्र सामान्य औपचारिकता हो, एउटा रेगुलर प्रोग्राममा चाहिँ एटेन्ड गरेको अवस्था मात्रै हो। धेरै ठुलो अब उपलब्धिको आशा पनि गर्ने अवस्था होइन।
नेपालबाट हुने हरेक उच्चस्तरीय भ्रमण महत्वाकांक्षी बढी र प्रतिफल कम हुँदा सधैँ आलोचना हुने गरेको छ। सोही अनुसार यसपटकको भ्रमण पनि आलोचनामा पर्नु स्वाभाविक हो। खास गरी प्रधानमन्त्रीको यो भ्रमण थाइल्यान्डसँगको 65 वर्ष कूटनीतिक इतिहासमै नेपाली राष्ट्र प्रमुखको पहिलो औपचारिक भ्रमण भएकाले सुरुवातबाटै विशेष चासोमा परेको थियो। यस भ्रमणमा दुई देशबीच र सम्मेलनमा सहभागी अन्य विभिन्न देशहरूसँगको सम्बन्ध सुदृढसँगै मुलुकको हितमा हुने विभिन्न सहमति र सम्झौता भएका छन्। मूलत बिमस्टेक सम्मेलनमा अन्य विषयसँगै जलवायु परिवर्तनले नेपालमा पारेको असरको विषयमा पनि प्राथमिकतामा परोस् भन्ने अपेक्षा थियो। त्यस विषयले कतिको प्रवेश पायो र अन्तर्राष्ट्रिय जगतको कतिको ध्यानाकर्षण गर्न सक्यो त्यो भने नतिजामा भर पर्नेछ।
यो हो नेपाली रेडियो नेटवर्क,